हेलो नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ मैले क्लास 11 को बेसिक म्याथमेटिक्स बुकको फेरि पनि कम्प्लेक्स नम्बर च्याप्टरबाटै क्वेसन लिएको छु। आजको भिडियोमा पनि मैले कम्प्लेक्स नम्बरको स्क्वायर रुट नै सिकाउने छु। सो क्वेसन हाम्रो के छ भन्दा find the square root of the complex number -5 plus 12i। So योभन्दा अगाडिको भिडियोमा पनि मैले कम्प्लेक्स नम्बरकै स्क्वायर रुट निकालेको थिएँ र यो भिडियोमा पनि मैले अर्को कम्प्लेक्स नम्बर लिएको छु र स्क्वायर रुट नै निकालेको छु। So okay, let's dive into its solution. Okay, अब हामीले यसमा चाहिँ यो कम्प्लेक्स नम्बर जुन छ यसको स्क्वायर रुटलाई फेरि पनि एउटा जेनेरल कम्प्लेक्स नम्बर लेट गर्छौँ है। त्यो भनेको स्क्वायर रुट अफ यो कम्प्लेक्स नम्बर। त्यसैले के लेख्छौँ भन्दा let x plus iy be the square roots of -5 plus 12i। Okay, अब हामीले -5 प्लस 12i को स्क्वायर रुटलाई x plus iy लेखेको छौँ। त्यसैले अब के लेख्न पाउँछौँ भन्दा यो कम्प्लेक्स नम्बर इक्वल टु यसको square, that is x plus iy को square, then -5 plus 12i equal to x plus iy को होल स्क्वायर है। अब यो -5 plus 12i same to same र यहाँ चाहिँ होल स्क्वायरको फर्मुला युज गर्दा हामीले के पाउँछौँ भन्दा x square plus 2xy i, मैले रियल यो इमेजिनरी पार्टलाई चाहिँ लास्टमै लेखिदिएको छु, प्लस I square अनि y square or -5 plus 12i equal to, अब फेरि पनि यो I स्क्वायरको भ्यालु त -1 हो, त्यसैले भनेपछि यो पुरै टर्म भनेको माइनस वाइ स्क्वायर हुन्छ। सो यो माइनस वाइ स्क्वायरलाई म एक्स स्क्वायरसँग लेखिदिन्छु। अब हाम्रो के हुन्छ भन्दा x square minus y square plus 2xy अनि आई है, since I square equal to -1। So okay, अब चाहिँ हामीले रियल पार्ट र इमेजिनरी पार्ट अफ एलएचएस र आरएचएस हामीले इक्वेट गर्छौँ। त्यसको लागि now equating the real part and imaginary part, we get, अब यो कम्प्लेक्स नम्बरमा रियल पार्ट भनेको -5 छ, अब यसमा चाहिँ x square minus y square, त्यसैले अब x square minus y स्क्वायरको value हाम्रो -5 आउँछ है। सो यो चाहिँ हाम्रो इक्वेसन फर्स्ट। त्यसै गरी अब अर्को भनेको एन्ड, अब यहाँनिर के छ भन्दा आई छ, यहाँ पनि आई छ, अब 2xy को ठाउँमा चाहिँ 12 छ, त्यसैले 2xy equal to 12 लेख्छौँ है। अब यहाँबाट xy equal to 2लाई 12 तिर लैजाँदा 12 बाई 2 हुन्छ, that is 6। So this is the equation second. अब हामीसँग फेरि पनि x square minus y स्क्वायरको value छ, अब हामीले के को भ्यालु निकाल्छौँ भन्दा x square plus y square. त्यसको लागि अब हामीले अल्सो अब x square plus y स्क्वायरको whole square भनेको के हुन्छ भन्दा x square minus y स्क्वायरको whole square plus 4x square y square है। अब यहाँबाट x square minus y स्क्वायरको value -5 छ, सो -5 को स्क्वायर प्लस, अब यहाँ चाहिँ म के गर्छु भन्दा यो 4x square y square छ हो, यो भनेको 2xy को होल स्क्वायर हुन्छ नि त। सो 2xy को भ्यालु हाम्रो 12 छ, त्यसैले 12 को स्क्वायर लेख्छु है। सो -5 को स्क्वायर 25 अनि 12 को स्क्वायर 144 आउँछ र यो दुईटा जोड्दा 169 आयो है। सो ओके, अब यो x square plus y स्क्वायरको whole square equal to यहाँनिर 169 भनेको 13 को स्क्वायर। त्यसैले अब यहाँ पावर सेम छ, बेस इक्वेट गर्दा हामीले के पाउँछौँ भन्दा or x square plus y square equal to 13। So x square plus y स्क्वायरको value आएको छ र यसलाई चाहिँ हामीले इक्वेसन थर्ड मान्छौँ है। ओके, त्यस पछाडि अब हामीले इक्वेसन फर्स्ट र इक्वेसन थर्डलाई एड गर्छौँ। Then adding equations first and third we get, अब यो इक्वेसन फर्स्ट र इक्वेसन थर्डलाई एड गर्दा के पाउँछौँ भन्दा x square minus y square equal to -5 छ र अर्को equation x square plus y square equal to 13। So यहाँ पनि अब वाई स्क्वायर वाई स्क्वायर यो दुईटैको साइन जस्ट अपोजिट छ, एउटामा माइनस छ अर्कोमा प्लस छ, त्यसैले यो दुईटा क्यान्सल हुन्छ र अब x square plus x square भनेको 2x square equal to अब -5 प्लस 13 भनेको हाम्रो यहाँबाट 8 आउँछ है। सो ओके, यहाँनिर 8 आउँछ र अब एक्स स्क्वायरको भ्यालु 8 डिभाइडेड बाई 2 भनेको 4 भयो। ओके, त्यस पछाडि फेरि पनि एक्स स्क्वायर इक्वल टु अब यो 4 भनेको त प्लस माइनस 2 को होल स्क्वायर हो और अब फेरि पावर सेम छ, बेस इक्वेट गर्दा x equal to plus minus 2 आउँछ है। सो ओके, अब x को भ्यालु प्लस माइनस 2 निकालिसकेको छौँ, अब y को भ्यालु निकाल्छौँ र y को भ्यालु निकाल्दा हामीले यो x square equal to 4 जुन छ यसलाई लगेर हामीले इक्वेसन थर्डमा राख्छौँ। सो अब हामीले के लेख्छौँ भन्दा again putting the value of x को होइन x square को भ्यालु चाहिँ राख्ने है, x square in equation. So यसमा पनि राख्दा हुन्छ, फर्स्ट इक्वेसनमा पनि राख्दा हुन्छ, म चाहिँ इक्वेसन थर्डमै राख्छु। We get अब यो x square equal to 4 लगेर यो थर्ड इक्वेसनमा राख्दा यहाँ छ एक्स स्क्वायर, सो के आउँछ भन्दा यो एक्स स्क्वायरको ठाउँमा हामीले यो 4 राख्नुपर्ने छ, 4 plus y square equal to 13 है। और अब यहाँबाट y square equal to 13 minus 4 आउँछ है। सो ओके, अब यहाँबाट चाहिँ हाम्रो के आउँछ भन्दा और यहाँ लेखिदिन्छु or y square equal to 13 minus 4 भनेको हाम्रो 9 हुन्छ है। सो अब यहाँ y square equal to फेरि पनि यो 9 भनेको प्लस माइनस 3 को स्क्वायर हो। सो पावर सेम छ, बेस इक्वेट गर्छौँ भनेको हाम्रो कति आउँछ भन्दा y equal to plus minus 3। Okay, अब x को भ्यालु हामीले प्लस माइनस 2 निकालेको छौँ, y को भ्यालु प्लस माइनस 3। सो अब हामीले त फेरि पनि के गर्छौँ भन्दा यो इक्वेसन सेकेन्डमा है, इक्वेसन सेकेन्डमा हाम्रो xy को भ्यालु कति छ भन्दा 6, यो पनि पोजिटिभ नम्बर हो। अब त्यस पछाडि अब के लेख्नुपर्ने हुन्छ भन्दा फ्रम ओके इक्वेसन सेकेन्ड है, यहाँनिर छ, यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। फ्रम इक्वेसन सेकेन्डमा के छ भन्दा xy equal to 6 छ है। यो भनेको त पोजिटिभ हो नि त, which is positive भनेर लेख्ने है। So which is positive. So अब यहाँ पनि x र y को भ्यालु पोजिटिभ आउँदा त यो x को र y को साइन सेम हुनु पर्यो है। x को भ्यालु पोजिटिभ छ भने y को पनि पोजिटिभ नै हुनु पर्यो, अनि x को भ्यालु नेगेटिभ छ भने y को भ्यालु पनि नेगेटिभ नै हुनु पर्यो, जसले गर्दा चाहिँ रिजल्ट हाम्रो पोजिटिभ नम्बरै आउँछ, जे आए पनि पोजिटिभ नम्बर आउँछ है। So x and y should be of फेरि सेम साइन है। Okay, same sign. So अब इफ अब x को भ्यालु हामीले कति निकालेको छौँ भन्दा यहाँनिर प्लस माइनस 2 छ, सो एकचोटि पोजिटिभ राखेर हेर्छौँ है। So if x equal to 2, y equal to, अब यहाँ यसको साइन पोजिटिभ छ, y को पनि पोजिटिभ साइन भएकै लिनु पर्यो भनेको प्लस 3 हुन्छ है। अनि त्यसै गरी and if x equal to अब अर्को भनेको माइनस 2 है, भनेपछि y को भ्यालु कति हुनु पर्यो, माइनस 3 हुनु पर्यो है। ओके, अब लास्टमा के लेख्छौँ भन्दा therefore x plus iy equal to 2 plus 3i है। यहाँ x को ठाउँमा 2 राखे, y को ठाउँमा 3। अनि त्यसै गरी अर्को भनेको हाम्रो के हुन्छ भन्दा x को भ्यालु यो नेगेटिभ, y को भ्यालु पनि नेगेटिभ लिनु पर्यो भनेको माइनस 2 माइनस 3i, र यहाँबाट फेरि माइनस कमन लिँदा 2 प्लस 3i नै हुन्छ। भनेपछि एउटा प्लस 2 प्लस 3i, अर्को भनेको माइनस 2 प्लस 3i। त्यसैले लास्टमा अब हेन्स the square, okay, लास्टमा हामीले के लेख्छौँ भन्दा hence the square roots of minus 5 plus 12i है। क्वेसन हाम्रो त माइनस 5 प्लस 12i छ, so minus 5 plus 12i are plus minus 2 plus 3i हुन्छ है। यसरी लेख्छौँ। So this is our final answer. Thank you so much for watching.